मलाई चाहिँ अचम्म लाग्छ कि हैन, यो तरिकाले देश चाहिँ कसरी विकास हुन्छ त? देश बिग्रेको नि सबैभन्दा धेरै बोल्नेले हो कि हैन। जुन भनौँ न यो सरकार बाहेक विपक्षी पार्टीहरू के हैन, उहाँहरू चाहिँ देश विकास गर्न र यो सरकारलाई सपोर्ट गर्छु भन्ने दिमागले चाहिँ आएको होइन रहेछ क्या। उहाँहरू चाहिँ यो सरकारलाई आलोचना गरौँ र यो सरकारलाई कसरी हुन्छ असफल बनाऊँ भन्ने तरिकाले चाहिँ उहाँहरू चाहिँ आएको रहेछ जस्तो लाग्यो कि मलाई चाहिँ। भन्दा धेरै मान्छेहरूले चाहिँ सदस्यता लिएको भएर चाहिँ अब चाहिँ यो देशको विकास हुन्छ अरे कि। बुद्धि हेर न बुद्धि, छ्या छ्या छ्या, अलिकति पनि बुद्धि छैन क्या। नमस्ते सबजनालाई, र म राजीव मगर र तपाईँलाई स्वागत छ मेरो नयाँ भिडियोमा है। र मलाई चाहिँ अचम्म लाग्छ कि हैन, यो तरिकाले देश चाहिँ कसरी विकास हुन्छ त? अब चाहिँ यो नयाँ सरकार आइसकेपछि चाहिँ अब केही विकास हुन्छ कि हैन, केही हुन्छ कि भन्ने ठुलोभन्दा ठुलो आश थियो। तर पनि यो सरकारलाई पनि अब काम गर्न नदिने हैन। हुन त यो सरकारले नराम्रो गरेको हो कि, नराम्रो कामहरू गर्न लागेर भएर हो कि हैन, नराम्रो काम गर्न लागेको भएर हो कि के हो हैन, आलोचना गरेको छ, गरेको छ, गरेको छ हैन। तर यो तरिकाले कहिले देश बन्छ त? ल तपाईँहरू आफै भन्नुहोस् त हैन। मलाई चाहिँ अचम्म लाग्यो कि किन भन्नुहुन्छ भने अब काम गर्छु भनेर आएको पार्टी हैन, यो सरकार काम गरेर देखाउँछु भनेर आएको सरकारलाई अब काम गर्न दिएको छैन हैन। अब कसैले भन्छ बालेन शाह खोज्छ, कसैले कसलाई खोज्छ, त्यो खोज्नुभन्दा पनि धेरै हुन त अब यो देश बिग्रेको नि सबैभन्दा धेरै बोल्नेले हो कि हैन। काम गर्नुभन्दा पनि अब धेरैभन्दा धेरै बोलेको भएर नि यो देश बिग्रेको जस्तो लाग्छ मलाई हैन। अब जुन भनौँ न यो सरकार बाहेक विपक्षी पार्टीहरू के हैन, उहाँहरू चाहिँ देश विकास गर्न र यो सरकारलाई सपोर्ट गर्छु भन्ने दिमागले चाहिँ आएको होइन रहेछ क्या। उहाँहरू चाहिँ यो सरकारलाई आलोचना गरौँ र यो सरकारलाई कसरी हुन्छ असफल बनाऊँ भन्ने तरिकाले चाहिँ उहाँहरू चाहिँ आएको रहेछ जस्तो लाग्यो कि मलाई चाहिँ। अब किनभने ल ठिक छ, नराम्रो ठिक छ, नराम्रो काममा त अब उहाँहरूले अब आलोचना गर्ने नै भयो हैन, क्वेसन उठाउने नै भयो। तर राम्रो काम गरिरहेको छ हैन, गर्दैछ, तैपनि त्यो चिजलाई पनि धेरैभन्दा धेरै आलोचना गरिरहेको छ। तर यो भने राम्रो पक्ष चाहिँ हो जस्तो मलाई चाहिँ लाग्दैन कि हैन। अब हर्क साम्पाङ के, हर्क साम्पाङ, हर्क साम्पाङको पार्टी के, अब भनौँ न अब हर्क साम्पाङको पार्टीमा सदस्यता धेरैभन्दा धेरै व्यक्तिहरूले चाहिँ अहिले चाहिँ लिइराखेको रहेछ हैन। त्यो सदस्यता लिएर धेरैभन्दा धेरै मान्छेहरूले चाहिँ सदस्यता लिएको भएर चाहिँ अब चाहिँ यो देशको विकास हुन्छ अरे कि। बुद्धि हेर न बुद्धि, छ्या छ्या छ्या, अलिकति पनि बुद्धि छैन क्या। अहिले सरकार को छ? अहिले सरकार त अनि अब राष्ट्रिय स्वतन्त्र पार्टीको होइन। अब हर्क साम्पाङको पार्टीमा अहिले सदस्यता धेरैभन्दा धेरैले लियो भन्दैमा देश विकास चाहिँ कसरी हुन्छ त? अब श्रम संस्कृति पार्टी यो सरकारमा आउनलाई 5 वर्ष लाग्छ, त्यो पनि थाहा छैन होइन। अब 5 वर्षमा अब हर्क साम्पाङको पार्टी सबभन्दा ठुलो पार्टी बन्छ बन्दैन, हर्क साम्पाङ प्रधानमन्त्री बन्छ बन्दैन, त्यो ठेगान छैन होइन। हुन त अब हर्क साम्पाङले अब जित्छ कि जित्दैन त्यो पनि ठेगान छैन। तर पनि अहिलेको अवस्थामा चाहिँ अरू पार्टीहरूलाई यो सरकारलाई नराम्रो भनेर धेरैभन्दा धेरै आफ्नो पार्टीमा चाहिँ सदस्यता बढाइरहेको छ हर्क साम्पाङले होइन, त्यो सबैलाई थाहा छ होइन। अब सदस्यता त्यहाँ बढिरहेछ, अब देश विकास हुन्छ अरे क्या। देश विकास हुनलाई त यो सरकारलाई चाहिँ सपोर्ट गर्नु पर्यो नि त होइन। अनि यसरी कसरी देश विकास हुन्छ त? हर्क साम्पाङ पनि काम छैन। र म किनभने हर्क साम्पाङ मनपर्छ, तर कहिले पनि हर्क साम्पाङलाई चाहिँ म कहिले पनि सपोर्ट गर्दिनँ। र हर्क साम्पाङ प्रधानमन्त्री नै बनोस्, हुन त बन्छ कि भन्ने त्यो थाहा छैन, बन्छ जस्तो पनि मलाई लाग्दैन। तर कहिल्यै पनि म हर्क साम्पाङको पार्टीलाई म कहिल्यै सपोर्ट गर्दिनँ, जसले जे सियो भनोस्। यो तरिकाले चाहिँ देश कहिल्यै बन्दैन क्या होइन। किन सरकारलाई काम गर्न चाहिँ दिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। Thank you. तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला।